स्वागत छ आमा यहाँलाई।
धन्यवाद भन्नु न आमा, धन्यवाद भन्नु न।
धन्यवाद।
आमाले हामीलाई चिन्नुभयो अस्ति नै आएको?
चिन्यौँ नि।
चिन्यौँ।
कहिले आएको थियौँ हामी भन्नु त?
15 दिन छन्ने पुग्यो होइन। थाहा।
अनि तपाईँको बहिनी चाहिँ खोइ त?
बहिनी चाहिँ काठमाडौँ गयो।
अनि अहिले चाहिँ तपाईँ एक्लै घरमा?
एक्लै।
अनि कसले दिन्छ खानाहरू बनाएर?
बुहारीहरूले दिन्छ।
ए तपाईँको बुहारीको, ए बहिनीको बुहारीहरूले दिनुहुन्छ?
ऊ बहिनीको बुहारीहरूले दिन्छ।
तपाईँलाई अनि राति धेरै जाडो हुन्छ, जाडो हुन्छ हुँदैन?
हुन्छ नि, हुन्छ।
जाडो हुन्छ है। तपाईँको भिडियो हामीले खिचिसके पछाडि विदेशमा बस्नुहुने दिदी केसरी तामाङले चाहिँ तपाईँलाई यो लत्ता कपडाहरू छ नि ओढ्नेहरू, उहाँले पठाइदिनु भएको है। आमालाई चाहिँ जाडो हुन्छ होला यो जाडोमा होइन, राम्रोसँग ओढ्नेहरू होस् भनेर ओढ्ने ओछ्याउने पठाइदिनु भएको छ। 5000 रुपियाँ पैसा पठाइदिनु भएको थियो, त्यही पैसाको हामीले किनेर ल्याइदिएका छौँ है। अनि खाद्यान्न सामग्री चाहिँ हामी अस्ति आएको भाइहरू थियौँ नि, उहाँ खिच्ने भाइ अनि म,
हो, दुईजना आएको थियो।
हामी मिलेर ल्याइदिएको। अनि उहाँहरू पनि तपाईँलाई सहयोगको लागि अपिल गर्नको लागि आउनुभएको छ, समाजसेवीहरू हुनुहुन्छ है। आमालाई अब होइन अस्पताल पनि हामीले लाने भनेका थियौँ, बहिनी आएपछि जानुपर्छ है त।
तपाईँहरू आउनुहुन्छ कि हामी मात्रै आउनु?
तपाईँहरू आउन सक्नुभयो भने आउनुहोस्, नभए हामी पनि आउँला।
यस्तो आमा, यहाँ फोन नम्बर दिएको छु कि मेरो नाम छ, किशोर भाइको नाम छ होइन। तपाईँहरू बहिनी आएपछि सल्लाह गरेर बहिनीले फोन गर्न लाउनुहोस्, अनि हामी आउनुपर्ने हो कि तपाईँहरू आउनु सक्नुहुन्छ त्यतिखेर चाहिँ सल्लाह गरेर अनि डक्टरलाई देखाउनुपर्छ, आँखा औषधि मुलो गर्नुपर्छ भनेर हामीले यो नम्बर दिएको र बहिनी आएपछि सल्लाह गर्नु आमा।
हामी त अब हुर्लाबारी पुगेको छैन, बहिनी पनि पुगेको छैन, म पनि पुगेको छैन।
होइन, फोनमा त सल्लाह गरौँ न, अनि बहिनीसँग सल्लाह गर्नु पर्यो होइन।
फोन गर्नुपर्छ है त।
जसो तसो गरेर उर्लाबारी गएर त्यो आँखा डक्टरलाई देखाएर औषधि मुलो गराएर एकचोटि होइन, आमा के अरे आमाको यही आँखामा घाउ अझै छ।
म आएर बुझिदिन्छु नि दाजुलाई फोन गरेर नि।
ओ यहाँ हाम्रो समाजसेवी यहीँ लेटाङमा
म
यता हाम्रो अङ्कलको चाहिँ नाम?
हुनुहुन्छ कोषराजजी,
मेरो कोसराज निरौला भाइ
त्यही त, अब अङ्कलहरू त यहाँ स्थानीय पनि हुनुहुँदो रहेछ होइन।
स्थानीय हो। हजुर हजुर, मैले हेरेको थिइनँ, मैले हेरेको थिइनँ।
यो भिडियो हेर्नुभएको थियो उहाँको? हेर्नुभएको थिएन है। अब यो बारेमा त जानकारी पाइहाल्नु भयो होइन, तपाईँले नै त्यति भूमिका चाहिँ गरिदिनु भयो भने
हजुर हजुर, हुन्छ, म गर्छु, सबै गर्ने सहयोग गर्छु म। दाइ र मैले, दाइले भनेपछि मैले हाम्रो कन्ट्याक्ट भइरहेको छ, त्यस बिचमा हामी भेट भएर कुरा गरिरहेको छौँ नि। अन्त के गर्ने के गर्ने म आएर हेर्छु यहाँ। अन्त उहाँको दिदी बहिनी आएपछि फेरि म कन्ट्याक्ट गरेर म फेरि
त्यो अर्को छोरा उहाँ निस्क्यो आमाको लागि। म छोरा छु, अरू सबै छोराछोरी हामी सबै हो आमा।
हुन्छ।
पुर्याउने काम गर्छु नि त है।
तपाईँको छोराछोरी बिगारी भयो भने हामी सानोतिनो सहयोग गर्छौँ,
पक्कै पनि यो तपाईँले गरिदिनु भयो भने धेरै नै राम्रो हुनेछ दाइ।
हुन्छ भाइ, धन्यवाद भाइ।
दुई चार यसो गर्दै।
आमा हिँड्न सक्नुहुन्न होइन, अब यत्तिकै सधैँ है आमा?
यतिकै खोइ खुट्टा।
अनि आमा त्यो भत्ता दिन्छ कि दिँदैन त सरकारले तपाईँलाई?
सरकारले भत्ता दिन्छ।
आमा अब जसले तपाईँको लागि होइन उहाँबाट सहयोग पठाउनु भयो, दिदीलाई चाहिँ के भन्नुहुन्छ?
यस्तो विपत्ता भइराखेको बुढी मान्छेले ओछ्याउने ओढाउने खर्च पानी दिने जै जै बुढा आयु वर्ष जै जै बुढा जै जै भएर बस्छ।
हो यही हो, यही हो, यही हो आमा, यही आशीर्वाद लाग्छ आमा, त्यो बहिनीलाई आशीर्वाद लाग्छ, सबैलाई आशीर्वाद लागोस् होइन।
हो, अब
यही हो आमा। अब किनभने
तपाईँहरू अब छोरा जस्तै नै मेरो लागि दुःख भएर आयो।
छोरै हो, छोरा छोरा हो आमा, छोरा हो।
छोरा त हो त,
जै जै भएर बस्नु, नानीहरू पनि जै जै भएर
ल यही हो क्या।
वर्ष पुगेको मान्छे न
बस्नु।
अनि यो दुईटा भाइहरूले पनि खानेकुरा सबै लिएर आएको छ। यो दुईटा भाइ हाम्रो किशोर, हाम्रो भास्कर भाइ, आशीर्वाद दिनुहोस्, उहाँहरूले गर्दैखेरि यहाँ यस्तो हुँदैछ।
यो दुई नानीहरू आयो।
आफ्नै छोरा
के गरौँ भने नि, अहिले यो जुन ओछ्याउनेहरू छ नि यसलाई हटाएर हामी त्यो राखिदिन्छौँ, अलिकति राम्रो तातो हुन्छ, त्यसरी सुत्नु है त। ल
सुन्नु, यो सिराक छ, त्यही छोरीले पठाएको, जो केसरी छोरी तामाङ भन्यो नि, उसले विदेश बसेर आमा सम्झेर पठाएको यो। अनि यो सिरानी छ,
सिरानी सजिलो छ।
सिरानी हल्का सजिलो छ आमा। अनि त्यही छोरीले पठाएको यो पनि होइन, यो दसनामाथि राख्ने खोल हो,
चिया तन्ना।
ए तन्ना हो, तन्ना राखिदिनु।
तन्ना
यो कसले हो?
त्यो पनि
त्यही दिदीले।
यो दुईटा छ आमा।
दिदीले नै होस्।
यो तपाईँले ओढोस् भनेर त्यही छोरीले पठाएको है, विदेशमा बस्ने।
ल ल जै जै बुढा आयु होस् है।
यो चाहिँ कसलाई? यो पनि लु आमा, दुईटा छ। अब दुईटा ओढ्ने, फेरि फेरि लाउनु होला, त्यो छोरीलाई जय जय भनेर आशीर्वाद दिनु होला। र
तिनीहरूले बिस्कुटहरू
यो चाहिँ हाम्रो
त्यो त के उसमा चामल।
ल यो चाहिँ आमा, यो चाहिँ यो दुईटा भाइहरूले चामल ल्याइदिएको खानुलाई आमालाई होइन, दिलो भात पकाएर खानु।
चामल ल्याइदिएको,
यहाँ चाउचाउ ल्याइदिएको छ आमा होइन, यसो पकाउनु लाउनु।
बिस्कुट, ल बिस्कुट पनि ल्याएको छ।
यहाँ बिस्कुटहरू भुजाहरू सबै ल्याइदिएको छ। यो दुईटा छोराहरूले ल्याइदिएको आमा। अनि यहाँ भुजा छ, यो भुजा पनि यसो कुरु कुरु खानु बसेर। र आमा म चाहिँ अब के छ भने अब छोरा मात्रै माया मात्रै छ मेरो त आमा होइन, यसो मासु किनी खानु भनेर मैले 1000 रुपियाँमा आमालाई हातमा लगाइदिएँ, नानीहरूलाई किन्नु पठाउनु खानु ल है आमा।
बिहान बिहानै ठिकै छ। म पनि दिनु पर्यो।
ल यहाँ हाम्रो
म पनि कोषराज निरौला, म यहीँ लेटाङको मान्छे। मैले 500 मासु यसो,
उहाँले पनि मासु खानु।
तपाईँ।
म लेटाङको मान्छे, म कोषराज निरौला।
लेटाङको हो नि त, यहीँ तल छ।
मैले पनि यसो 500 यसो खाजा खाने खर्च यसो दिएको आमालाई।
अनि यसो हामी गयौँ है आमा, ल ल फेरि आउँछौँ ल, भोलि पर्सि आउँछौँ है त।
है ल, म बुझ्छु, आउँछु, आउँदाखेरि आउँदा यसो हेरिदिन्छु।
ल ल ल ल ल ल है सबैलाई।
साथीहरूलाई कन्ट्याक्ट गरिदिइरहेको छु।
ल आमा निस्किन्छौँ है त, राम्रोसँग बस्नु होला ल।
युवा मन्दिर नेपाल।